किनभने भर्खरै भूतपश्या स्थलबाट आउनुभएको छ, माइक ठुलो गराउनु उहाँलाई एकछिन रेस्ट चाहिन्छ। गुरुदेव कार्यक्रम स्थलमा आगमन भइसकेको छ। गुरुदेवको स्वागतको लागि सबैजनाले ताली बजाएर व्यवस्थित तरिकाले स्टेजमा ल्याइदिनको लागि पनि म प्रहरी साथीहरू अनुरोध गर्न चाहन्छु।
र यो सबै पछि महादेव कहाँ जानुभयो त भन्नाले आफूले गरेको गल्तीलाई महसुस गरेर, किनकि लासलाई बोकेर हिँड्नु भनेको कुनै पनि बुद्धिमानी कुरा होइन, त्यसलाई महसुस गरेर उत्तराखण्डमा गएर तपस्या गर्नुभयो भन्ने कहानी पनि हामीले सुन्छौँ। अब यो सबै कहानीले के बताउँछ त भन्नाले तपस्या भनेको हाम्रो शक्तिलाई हामीले मान्छे भएर जन्मेर जुन शक्ति ल्याएका हुन्छौँ त्यो शक्तिको अनुभव हामीले कहिले पनि गर्दैनौँ। त्यो अनुभव गर्न अगाडि नै हामी संसारबाट बिदा लिन्छौँ। अब यसलाई एउटा उदाहरणको रूपमा लिनुपर्दा जसरी पानी झर्छ नि, झरझर झरझर झरझर, त्यो झरेको पानीमा यदि हामीले टर्बाइन लगाइदिन सक्यौँ भने त्यो पानी पानी मात्र होइन, त्यो पानी बिजुली बन्छ। अनि त्यो बिजुलीले चारैतिरको कामहरू जस्तै क्यामेरा चलाउनलाई पनि चार्जरमा बिजुलीले नै काम लिने हो, अथवा चाहिँ पानी तताउनलाई पनि, पानी चिस्याउनलाई पनि, सबै कुराको लागि बिजुली नै चाहिने हो। अतः यो बिजुली कहाँबाट उत्पादन हुन्छ? त्यही पानीबाट। अहिले हामीले पानीलाई छोयौँ भने त्यहाँ करेन्ट लाग्दैन, तर त्यहाँ टर्बाइन जोड्न सक्यौँ भने हरेक पानी करेन्ट बन्छ, बिजुली बन्छ र हाम्रो जीवनका सारा ऊर्जाको अभावहरूलाई पूर्ति गर्ने गर्छ। त्यस्तै हामी मान्छेको पनि जन्मजातै शक्ति हुन्छ। त्यो शक्तिलाई तपस्याबाट, साधनाबाट हामीले पुनर्जागरण गर्न सक्छौँ। र यसैको उदाहरण स्वरूप आज यहाँहरूको भूमि कोहलपुर तपस्वीको भूमि बन्न गएको छ कि एकजना तपस्वीले 9 दिनसम्म निराहार केही नखाइकन तपस्या गर्नुभएको छ। र यसबाट उत्प्रेरणा हामीले के लिनुपर्छ त भन्नाले कि मान्छेले चाह्यो भने असम्भव कुरा सम्भव बन्छ, मान्छेले चाह्यो भने असम्भव कुरा सम्भव बन्छ। तर त्यो सम्भव बनाउनको लागि के चाहियो त भन्नाले शक्ति चाहियो र त्यो शक्तिको लागि तपस्या चाहियो। त्यही तपस्या गर्ने प्रक्रियालाई साधना पनि भनिन्छ। विभिन्न जस्तै योग साधना, प्राणायाम साधना, ध्यान साधना लगातार गर्दै गएपछि ती साधनाहरूले पनि शक्ति उत्पादन गर्ने गर्दछ। र अब साँझ पनि पर्न लागेको छ, त्यसकारण म धेरै लामो नबोलिकन हाम्रो अद्वैतजी, जसले योभन्दा अगाडि पूर्वमा झापामा पनि 7 दिनको तपस्या गर्नुभएको थियो, अनि झापाबाट अहिले उहाँले यहाँ 9 दिनको तपस्या गर्नुभएको छ। अब अर्को सालमा उहाँ देशको कुनै ठाउँमा 21 दिनको निराहार चाहिँ तपस्या गर्नुहुनेछ। र यसरी उहाँले आफूलाई खार्दै लग्नु भएको छ। र उहाँको बारेमा मैले थोरै कुरा भन्नु के पर्छ भने अद्वैत भन्ने यो भाइ झापातिरको पूर्वको भाइ हुनुहुन्छ। अनि उहाँ हाम्रो आश्रममा आउँदाखेरि उहाँले धेरै समस्या लिएर आउनु भएको छ। उहाँ रक्सी जाँड खाने बानी छ मलेसियामा काम गर्ने भएकोले, र उहाँको पेटको रोग चाहिँ बढी नै थियो। विभिन्न डाक्टरले निको पार्न नसकेको रोग बोकेर आउनुभएको थियो र जाँड रक्सी खाने बानी नै थियो।
र यस्तो अवस्थाको मान्छे, यानि एक किसिमबाट जीवनमा केही गर्न नसकेको अवस्थामा आश्रममा आउँदा उहाँले 2 वर्ष जति आश्रममा बसेर साधना गर्नुभयो। र एक दिन मलाई उहाँले के भन्नुभयो, अब म साधनाभन्दा माथि तपस्या गर्न चाहन्छु भन्नुभयो। र त्यसपछि हामीले उहाँलाई भूत तपस्याको बाटो देखायौँ र उहाँले भूत तपस्या गर्नुभयो। र अहिले उहाँ आश्रममा आएदेखि अहिलेको मितिसम्म न रक्सी, न जाँड, न पुराना कुनै रोग शोक केही पनि छैन। उहाँले शक्ति हासिल गर्नुभयो र त्यसैमा टेकेर अहिले उहाँ आफैले सिकेका कुराहरू, आफैले सिकेका ज्ञानहरू अरूलाई बाँड्नको लागि उहाँ तमतयार भएर बसिसक्नु भएको छ। र यो तपस्याले, यो दोस्रो उहाँको तपस्या हो, यसले उहाँलाई अझै सशक्त बनाउनेछ, उहाँलाई अझै सबैको लागि काम लाग्ने मान्छे बनाउनेछ। यसमा हामी सबैले हर्ष व्यक्त गर्नुपर्छ कि देशमा एकजना गतिलो मान्छे भयो भने धेरैले लाभ पाउन सक्छ र त्यस्तै देशमा एकजना कुलाङ्गार जन्म्यो भने त्यसको पनि दुष्परिणाम धेरैले भोग्नुपर्ने हुन्छ। त्यसकारण यस्ता सद्गुणका कार्य गर्ने, आफू बलेर अरूलाई मैनबत्तीले जस्तै प्रकाश छर्ने यो व्यक्तित्व यो देशको लागि खाँचो छ। अघि पनि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, पूर्ववक्ताहरूले कि यो देशमा स्वार्थीहरू धेरै बढ्दै गएको छ। यो देशमा एकले अर्कोलाई नकारात्मक कुरा मात्रै देख्ने, कमेन्ट मात्रै गर्ने यो परिपाटी धेरै चलेको छ। यस्तो अवस्थामा जुन अद्वैतजीले तपस्या बसेर जुन आदर्श देखाउनु भयो र त्यो तपस्या बसेर फर्किसकेपछि उहाँले प्रसादको रूपमा तपस्याबाट पाएको शक्ति पनि अरूलाई ज्ञान सिकाउने, अरूलाई ध्यान सिकाउनेमा नै लगाउने भएको कारणले गर्दा ध्यान सिकाउनु ठुलो कुरा होइन, योग सिकाउनु ठुलो कुरा होइन, तर चरित्रले प्रमाणित गर्नु यो सबभन्दा ठुलो कुरा हो। र उहाँले 9 दिनसम्म तपस्या गरेर पानीमा मात्रै बाँचेर साधना गरेर एक किसिमबाट जुन चरित्र देखाउनु भएको छ, यो चरित्रबाट हामी सबै उत्प्रेरित भएका छौँ र हामी हाम्रा युवा पुस्ताले पनि उहाँ जस्ता मान्छेबाट उत्प्रेरित हुनेछन्। र यो कार्यक्रमलाई आयोजना गर्नको लागि हाम्रा नील सागरले जुन व्यवस्था गर्नुभएको छ र नील सागरको पछाडि चाहिँ यहाँहरू सबैले सहयोग गर्नुभएको छ। त्यस कारणले यो कोलपुलवासीहरूको सबैको प्रत्यक्ष अप्रत्यक्ष योगदान स्वरूप आज भूतपस्या सम्पन्न हुँदैछ। अब म धेरै समय लिन्न, किनकि मेरो प्रवचन दिने, मेरो प्रवचन सुन्ने यहाँहरू बहुत उत्सुक हुनुहुन्छ भने हाम्रो मनोक्रान्ति च्यानल भन्ने हाम्रो युट्युब च्यानल छ, जसमा 7,20,000 सब्सक्राइबरहरू छन्। नेपालमा सबभन्दा बढी हेरिने मोटिभेसनल र आध्यात्मिक च्यानलको रूपमा यसले स्थान पाएको छ। त्यसबाट यहाँहरूले मोबाइल दबाएर पनि आजबाट नै प्रवचन सुन्न सक्नुहुनेछ भन्दै म आजको कार्यक्रम तपस्या स्थलतिर नै जानुपर्छ।